So what's up guys, welcome to my channel. म कोरेन श्रेष्ठ, कोरे भ्लग्समा तपाईँहरूलाई स्वागत छ। तर मेरो अहिले हातै चलाउनु भएको छैन यार, यस्तो गाह्रो भइरहेछ नि। यो जिम गरेर अलिक के भयो, मिलेन कि, कति पछि गरेको थिएँ कि मिलेन कि ब्यालेन्स होइन। अनि सो यो आजको भिडियो चाहिँ होइन यस्तो छ स्पेसल तपाईँहरूलाई, मेरो केटाहरूको लागि चाहिँ यस्तो स्पेसल, यस्तो स्पेसल। किन स्पेसल छ भन्दाखेरि आज चाहिँ मेरो बाइकहरूको कलेक्सन देखाउँछु होइन। यसमा चाहिँ अझै तिन चारवटा बाइक चाहिँ मिसिङ छ, मेरो बाइकहरू मिसिङ छ। अहिले मसँग भइरहेको यसो दुई चारवटा बाइक चाहिँ तपाईँहरूलाई म देखाउँछु होइन। यसो मसँग भइरहेको दुई चारवटा बाइकहरू देखाउँछु, जुन चाहिँ अब खुद मेरै हो होइन, अनि देखाउँछु। सो गाइस, सबैजनाले हेर्नु होला होइन भिडियोलाई सुरुदेखि अन्त्यसम्म, र बाइकको पुरै डिटेल्सहरू पनि म तपाईँहरूलाई भन्छु। यहाँ मसँग भएको चाहिँ यो चाहिँ हो मेरो स्कुटर। अनि यो स्कुटर चाहिँ हो होन्डा स्ट्रिट होइन, यो चाहिँ भर्खर लिएको। अनि यो पनि लगभग लगभग, हातै चलेन, हात यस्तो साह्रो भइरहेछ दुखेर। यो लगभग लगभग लिएको कति भयो, एक वर्ष हुन आँट्यो है, भएको छैन, 8-9 महिना भयो होला होइन। एउटा बाबैले बाटोमा किनेर पेट्रोल हाल्यो भने त कति दिन्छ हौ माइलेज भनेर, यसले त दिन्छ नि 50, 55, 60 जस्तो दिन्छ भन्नुभयो। अनि लोन दलो कतिमा दिने भनेको, अनि त्यतिखेरै डिलसिल भएर मैले स्कुटी किनेको क्या। यो चाहिँ मेरो अहिले पनि भाइहरू अब हामी यसैमा तरकारी सरकारी लिनु यसो, अनि यिनीहरू सानो सानो भाइहरू चाहिँ चिक्सहरू लिनु यसैमा जान्छ होइन, यसैमा जान्छ यिनीहरू। आम्मा, त्यसलाई कस्तो कालो देख्यो। सौरभ भाइ हो होइन, उयो मेरो भतिजो, ऊ त्यो ऊ त्यसको भतिजो, फेरि त्यो चाहिँ यसको भतिजो होइन। ल अब ढिला नगरी म तपाईँहरूलाई अरू बाइकहरू देखाउँछु मेरो होइन। ल त्यसो भन्दा अनि सुरुमा म देखाउँछु तपाईँहरूलाई मैले काठमाडौँमा किनेको सुजुकी जियन। त्यो चाहिँ काठमाडौँमा एउटा ग्यारेजमा फ्यालिराख्नु भएको थियो। अनि यो चाहिँ कति भन्नु, यो चाहिँ 32-33 वर्ष पुरानो बाइक हो, पुरै जापानिज बाइक हो भन्नुभएको थियो होइन त्यतिखेर। अनि मैले चाहिँ अरू बाइकहरू किनेँ, 80-90 हजार, 80-90 हजारमा पाउँथ्यो। तर मैले चाहिँ यो गाडी चाहिँ होइन चाइनिज पाउँदो रहेछ। यो गाडी चाहिँ मैले लगभग लगभग 55,000 रुपियाँ फ्यालेको ठाउँमा किनेर होइन, अनि त्योभन्दा बेसी नै, जोभन्दा बेसी नै खर्च गरेर चाहिँ मैले कर्सर तिरेर चाहिँ यो गाडी लिएर आएँ। यो सुजुकी जियन, यो चाहिँ सुजुकी जियन होइन, यो चाहिँ सुजुकी जियन हो होइन। यो हेर्न सक्नुहुन्छ, पुरै डिटेल्स देखाउँछु तपाईँलाई मजाले। यो मेरो सुजुकी जियन होइन। यो चाहिँ अहिले फिलहाल यो वायरिङको समस्याले यो चाहिँ स्टार्ट हुँदैन होइन। अनि अब बाँकी सबै बाइकहरू यहाँदेखि परसम्म सबै स्टार्ट हुन्छ होइन। र यो अर्को होन्डा एक्सेल, यो बाइक चाहिँ मैले मेरो हात पार्नुको लागि लगभग लगभग मैले 4 वर्ष धाएँ होला यो बुढो बाटोमा। यो चाहिँ बुढो मान्छेको बाइक हो। यो चाहिँ मैले 4 वर्ष धाएँ यो बाइकको लागि, होन्डा एक्सेल। यो चाहिँ स्टिल म यसमै हल्का चलपल दिन्छु होइन, यसमा हिँड्छु होइन। होन्डा एक्सेल यो पनि पुरानै मोडलको हो। यिनीहरूको सबैको यसको बिल बुक चाहिँ मम्मीसँग छ, किनकि यो मैले काठमाडौँमा पास गरेको, मम्मीको नाममा पास गरेको कि मेरो नाममा गरेको छैन यो चाहिँ होइन। र मसँग अर्को छ क्रस एक्स। यो चाहिँ फुल्ली मैले चाहिँ इन्ड्युरो बनाएको थिएँ होइन, मोटो क्रसको टाइपको मैले बनाएको थिएँ। अनि अहिले चाहिँ पुरै डट हो यो, फुल्ली डट, त्यो पनि डट हो होइन। अनि यसको मजा बेग्लै छ होइन, त्यसको मजा बेग्लै छ है। त्यसको चाहिँ सस्पेन्सनहरू यस्तो प्ले गर्छ, यस्तो प्ले गर्छ होइन, यस्तो दामी तान हुन्छ त्यसको होइन। अनि र अब यसको चाहिँ अब त्यो एउटा हुन्छ नि र टाइपको क्या, अब हल्का हुन्छ नि त्यस्तो टाइपको छ होइन। यो स्टिकरहरू देख्न सक्नुहुन्छ होइन। एफएमएफको साइलेन्सर छ यहाँनिर है, एफएमएफको साइलेन्सर छ, टायरहरू एकदम फाइन होइन। क्रस एक्स यो 2017 मोडलको होइन। र अर्को आयो मेरो one of my favourite bike, मेरो मुटुको टुक्रा। यो चाहिँ हो मेरो रोयल इनफिल्ड इलेक्ट्रा 2010 मोडलको होइन। यो बाइक पनि मैले आँखा लगाएको थिएँ, कता कताबाट घुमेर मेरो हातमा आयो आयो है। यो बाइक चाहिँ मैले आँखा लगाएको थिएँ। यो बाइक चाहिँ लगभग लगभग मैले एसएलसी सकिने बित्तिकै मेरो साथीको बाइक थियो, त्यो बाइक पनि घुमेर घुमेर कतिवटा मान्छेको घुमेर पछि मेरो नाममा आएको हो क्या यो bike, Electra, one of the बवाल, यस्तो बवाल छ होइन। तपाईँ त्यही देख्नुहुन्छ Kabir Singh, one of the memorable। यसले चाहिँ मलाई स्पोक will हो नि त, यो बाइकमा चाहिँ म पाथिभरा मन्दिर गएको होइन। यो बाइकको चाहिँ दाम मलाई 6 लाख रुपियाँ क्यास टेबलमा राख्दा पनि मैले नदिएको क्या यो बाइक। भनेपछि कति मिन गर्दो रहेछ भन्ने कुरा तपाईँले बुझ्नुहुन्छ। करहरू फेल थियो, अस्ति नै भर्खर मैले 70,000 रुपियाँ तिरेर कर क्लियर गरेको यसको, कर इन्सुरेन्स यताउति। र अर्को आयो NS 200, one of the हुन्छ नि, आज जुन तरिकाको बुलेट चलपल छ नि, ठ्याक्क दुई वर्ष अगाडि एनएसको थियो क्या चलपल, एनएसको चलपल। अनि स्टिल यो चाहिँ अहिले पनि मेरो फेभरेट पावरफुल मेसिन नै हो क्या, एउटा नेकेड मिड रेन्जको बाइकहरू मध्येमा स्टिल यो मेरो फेभरेटै हो क्या। यो खतरा, यसको बेग्लै छ क्या, यसको अहिले पनि इन्जिन दह्रो, एकदम दह्रो इन्जिन होइन। कोही मान्छेलाई अब पैसाहरू हाई छैन भने चाहिँ एनएस किन्ने ढुक्क हुने, NS 200। यो 2022 मोडलको हो होइन। र अर्को आयो मेरो 2025 मोडलको होइन, 2025 मोडलको, त्यही पनि हेर्नु है, म अहिले नै भ्लगबाट भन्दैछु, मैले अन्तिम समयमा किनेको है यो बाइक। 2026मा मान्छेहरूले भन्छ नि, ए यो 2025को हो तर अन्तिमको हो भन्छ नि, तर मेरो साँच्चीकै अन्तिमको हो क्या। अब जनवरी आइ नै सक्यो होइन, नोभेम्बर डिसेम्बर होला अहिले होइन, के के हो त्यही हो। जस मैले हिजो भर्खर किनेको यो बाइक होइन। सो तपाईँहरूले देखिहाल्नुभयो होला मेरो बाइकहरूको कलेक्सन। अब अझै मसँग छ एभेन्जर बिआर RX 100 होइन, भनेपछि कति भयो, 1 2 3 4 5 6 7 8 9 10 होइन। अनि मेरो एउटा स्कुटी चाहिँ काठमाडौँमा छ, त्यो चाहिँ म काठमाडौँ गएको बेला युज गर्छु। त्यो चाहिँ मेरो यामाहाको छ, यामाहा रेजेड आर नयाँ मोडलको होइन। सो गाइज, यो बाइकहरू म तपाईँहरूलाई सबै बाइक स्टार्ट गरेर सुनाइदिनु सक्छु आवाज होइन। अब यहाँ पब्लिकलाई अब डिस्टर्ब हुनसक्छ होइन, पब्लिकलाई डिस्टर्ब हुनसक्छ होइन। र तपाईँहरूले देखि नै हाल्नुभयो होला होइन, यो मेरो बाइकहरूको कलेक्सन हो। मलाई चाहिँ मेरो गाडीहरू पनि छ कलेक्सनमा होइन, तर मलाई चाहिँ हल्का अब बाइकहरूमा चाहिँ यति धेरै बाइक अटोमोबाइलमा भनौँ न यति धेरै लगाव छ होइन, के भनौँ। इभन बाइकहरूको कुनै कुनै कुराहरू मलाई मन पऱ्यो भने म सेकेन्ड ह्यान्ड पनि म हिचकिचाउँदिनँ क्या। र मसँग अहिले नभएको भनेको चाहिँ क्याफे रेसर होइन, त्यो पनि मेरो लिस्टमा छ। अनि अर्को भनेको चाहिँ मसँग अर्को नभएको भने क्याफे रेसर। अनि स्पोर्ट्समा अब मलाई स्पोर्ट्समा चाहिँ मिड रेन्जको, हाई रेन्जको होइन, मिड रेन्जको मेन्टेनेन्स गर्न सजिलो हुन्छ। आर थ्री मलाई ओभर मन परेको छ। आर थ्रीहरू पनि मिनिमम बाइकमा अब थोरै प्राइसमा यताउति भेट्यो भने म किन्छु होइन, अनि कलेक्सनको लागि हो नि त। अनि म त्यो धेरै पैसा फसाएर काम पनि छैन। अनि जिटी कन्टिनेन्टल अहिले म एकछिनमा हेर्न जान्छु, आज नत्र भोलि जान्छु जिटी कन्टिनेन्टलहरू। र अर्को मलाई चाहिएको छ adventure tourer bike, adventure tourer, proper adventure tourer, त्यो पनि अब म खोज्छु होइन। अब म भेट्छु होला, त्यो पनि म भेट्छु होला। अब बिस्तारै गएर म खोजेँ भने त्यो पनि म पनि भेट्छु, त्यो एडभेन्चर टुरर पनि भेट्छु 100% होइन। सो अहिले मसँग भएको बाइक चाहिँ यति नै हो केटा हो होइन। तिमीहरूलाई चाहिँ कुन बाइक मन पर्यो, कुन छ तिमीहरूको फेभरेट होइन, त्यो त तपाईँहरू टक्क कमेन्ट गर्नु पऱ्यो केटाहरू युट्युबबाट होइन। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु पऱ्यो होइन। अनि अब कमेन्ट गर न केटा हो, कहाँ कहाँबाट हेर्दैछौ कमेन्ट गर, खुसी लाग्छ सबैजनाले हेऱ्यो भने। सो यति नै भन्दै म मेरो भिडियो म यहीँ टुङ्ग्याउँछु। अन्टिल मेरो RX 100 चाहिँ रिस्टोर गर्न दिएको छ क्या। अब अहिले नै मेरो लेगेसी हो होइन, यो मेरो लेगेसी हो। अहिले नै यो मेरो यति छ होइन। सौरभ ज्योतिको उमेरमा त सौरभ ज्योति त थाहा छ होला नि बाइकको कलेक्सन गर्ने। मलाई सौरभ ज्योतिलाई हेर्नुभन्दा अगाडि नै मैले बाइक कलेक्सन गरेको थिएँ क्या। मैले सौरभ ज्योति त पछि चिनेको होइन, 5 वर्ष अगाडि थाहा पाएको मैले सौरभ ज्योति। अब त्यति साह्रो अब उयो थिएन नि त, त्योभन्दा अगाडिदेखि नै मलाई बाइकहरू ओभर मनपर्ने क्या। अनि साइकलहरू पनि छ मसँग, साइकलहरू पनि छ मसँग, दुईवटा साइकल छ होइन। अनि सब यो मेरो चाहिँ एकदमै प्यारो प्यारो बाइकहरू, चलपले बाइकहरू, नक्कले बाइकहरू यही हो होइन। अनि यो मेरो अलिकति राम्रो माइलेज दिने चाहिँ यही हो। केटी हो, तिमीहरू गुची प्राडा माग्छौ कि मलाई टेन्सन हुन्छ क्या त्यो, त्यही भएर बरु म तिमीहरूको गुची प्राडा दुई चारवटा किन्नुभन्दा त म बाइकै किनेर थुपार्छु। त्यही भएर यस्तै हो, जिउ पनि दुख्यो। अब यो भिडियो लागि चाहिँ यतिमै एन्ड गर्छु होइन, अर्को पालि भेट्नुपर्छ। ए के के आयो, के के आयो, ल ल राख्दै गाइस, अन्टिल अर्को भिडियोसम्म। गतिबत्ती यस्तै भएर भिडियो बनायो, हेर्नु होला।